नमस्ते सबैजनालाई। आज हामी पाठेघरको मुखको क्यान्सरको बारेमा कुरा गर्न गइरहेका छौँ। पाठेघरको मुखको क्यान्सर भनेको चाहिँ यो वास्तवमा त्यस्तो कमन रोग त होइन, तर जति पनि क्यान्सरहरू महिलालाई हुने गर्छन् त्यो मध्ये तपाईँको हाम्रो जस्तो विकासोन्मुख देश नेपाल जस्तो देशमा चाहिँ एक नम्बरको क्यान्सरमा पर्न आउँछ। र यसले यदि महिलाले कुनै क्यान्सरबाट ज्यान गुमाउनु परिरहेको छ भने चाहिँ त्यो मध्ये पनि एक नम्बरको कारणमा चाहिँ पाठेघरको मुखको क्यान्सर देखिरहेको छ हाम्रो जस्तो देशहरूमा। त्यसैले चाहिँ हामीले यो बुझ्न जरुरी छ। र यो पिक्चरमा देखाएको जस्तो यो चाहिँ पाठेघर महिलाको र यो पाठेघरको मुख हामीले जुन सर्भिक्स भनेर भन्छौँ होइन, यसलाई सर्भाइकल क्यान्सर पनि भन्ने गरिन्छ। यो चाहिँ पाठेघरको मुख हो र यो माथिको चाहिँ पाठेघर हो होइन। यो दुईटा कुरा भनेको चाहिँ भिन्न भिन्न कुरा हो। पाठेघरको मुखको क्यान्सर चाहिँ एकदमै कमन छ नेपालमा र पाठेघरको भित्र जुन पाठेघरकै क्यान्सर चाहिँ अलिकति योभन्दा चाहिँ लेस कमन छ होइन। यो चाहिँ प्रायः जसो कस्तो उमेरको महिलाहरूलाई हुन्छ भन्दाखेरि चाहिँ तपाईँको पेरिमेनोपजल एज ग्रुप भनेर भन्छौँ होइन, जसको चाहिँ महिनावारी सुक्ने क्रममा हुनुहुन्छ अथवा जसको महिनावारी सुकिसकेको छ होइन, 40 देखि 60 वर्षको उमेरको महिलाहरूलाई चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ अलिकति बढी देखिएको छ। र यो पिक्चरमा देखाएको जस्तै होइन, तपाईँको यस्तो बाहिर देखाएको जस्तो स्मुथ यस्तो राम्रो हुनुपर्ने पर्ने पाठेघरको मुखमा चाहिँ बिच यो ग्रोथ होइन, यो केही कुरा पलाएको जस्तो अलिकति नराम्रो खालको देखिएको छ, यो चाहिँ पाठेघरको क्यान्सर हो। र यसका पनि डिफ्रेन्ट स्टेजेसहरू हुन्छन् होइन। अहिले हामी त्यसको बारेमा विशेष कुरा त गर्दैनौँ, तर यो पाठेघरको मुखको किन इम्पोर्टेन्ट छ भन्दाखेरि यो जति नै डरलाग्दो छ त्यति नै यसबाट बच्न पनि सजिलो उपायहरू छन् होइन। जस्तो यसका थाहा भएका रिस्क फ्याक्टर्सहरू छन्, थाहा भएका कुराहरू जस्तै एउटा भाइरस इन्फेक्सन हुन्छ, ह्युमन प्यापिलोमा भाइरस भनेर भन्छ होइन। त्यो भनेको चाहिँ हामीले एकदमै अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्सहरू गऱ्यौँ, धेरै सेक्सुअल पार्टनर्सहरूसँग इन्टरकोर्सहरू गऱ्यौँ र त्यो भने चाहिँ त्यो चाहिँ अलिकति कमन हुन्छ ह्युमन प्यापिलोमा भाइरस होइन। र त्यस्तै गरी जसले चुरोटहरू खानुहुन्छ, जसले 3-4वटा भन्दा बढी बच्चाहरू जन्माउनु भएको छ, जसको डाइटमा एन्टिअक्सिडेन्ट्सहरू, फ्रुट्स भेजिटेबलहरूको कमी छ, जसले चाहिँ प्रोलङ्ड ओरल कन्ट्रासेप्टिभ पिल्सहरू युज गरिरहनु भएको छ, जसको इम्युनिटी एकदमै कम छ होइन। सो बेसिकली यो मध्ये सबैभन्दा कमन भनेको चाहिँ जसको मल्टिपल सेक्सुअल पार्टनर्सहरू हुनुहुन्छ, जसले चाहिँ आफ्नो जेनाइटल हाइजिनहरू चाहिँ त्यति राम्रोसँग मेन्टेन गर्नुभएको छैन, उहाँहरूलाई चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ अलिक बढी रूपमा देखिरहेको छ। र योबाट बच्नलाई हामीले आफ्नो रिस्क फ्याक्टर्सहरू अभोइड गर्ने कुरा त छँदैछ र होइन, अर्को भनेको चाहिँ तपाईँलाई यदि यी रिस्क फ्याक्टरहरू आइसकेका छन्, भइसकेका छन् भने पनि पाठेघरको मुखको क्यान्सर भनेको तपाईँको डिफ्रेन्ट स्टेजेसहरूमा देखिन्छ। एकैचोटि क्यान्सर हुँदैन होइन, एकैचोटि क्यान्सर हुँदैन। तपाईँको जिउमा पहिला मेटाप्लेजिया भन्ने टर्म हुन्छ, त्यस पछाडि डिस्प्लेजिया हुन्छ, अनि त्यस पछाडि तपाईँको त्यो कुराहरू बढ्दै बढ्दै गएर चाहिँ कार्सिनोमा इन्सिट्यु हुन्छ होइन, त्यसपछि चाहिँ सर्भाइकल क्यान्सर भनेर भन्ने हो। र यो हुने प्रक्रियालाई नै हामीले 15-20 वर्ष अगाडि नै हामीले पत्ता लगाउन सक्छौँ। एउटा सामान्यभन्दा सामान्य साधारण एकदमै सुलभ जाँच छ होइन, प्याप स्मियर टेस्ट भनेर भन्छौँ, जसमा चाहिँ हामीले एउटा सानो सानो औजारको माध्यमबाट चाहिँ पाठेघरको मुखबाट केही सेल्सहरू लिएर चाहिँ तपाईँको माइक्रोस्कोपमा हेरेर जाँच्छौँ, त्यसमा कस्तो चेन्जेसहरू देखिएको छ, त्यसमा भविष्यमा गएर पाठेघरको क्यान्सर गराउन सक्ने सम्भावना छ या छैन होइन, त्यो कुराहरू चाहिँ हामीले 15-20 वर्ष अगाडि नै पत्ता लगाउन सकिन्छ। र धेरै जसोले सुन्नु भएको होला प्याप स्मियर टेस्ट भनेर भन्छौँ, त्यो चाहिँ हामीले त्यसैले गाइनोकोलोजिस्टको सल्लाह अनुसार हामीले टाइममा उहाँको फ्रिक्वेन्टली गराउन जरुरी छ होइन। किनभने यो टेस्टको एउटा एकचोटि हामीले यो टेस्ट गऱ्यौँ भन्नेमा 100% स्योर चाहिँ हुन सकिँदैन। एकचोटि टेस्ट गर्दाखेरि 60, 70, 80% सम्म यसको सेन्सिटिभिटी हुन्छ र यसलाई हामीले जति रिपिट गऱ्यौँ, पटक पटक टेस्टहरू गर्दै गयो भने चाहिँ यसले तपाईँको प्रिक्यान्सरस लिजनहरू क्यान्सर हुनुभन्दा 15-20 वर्ष अगाडि जुन चेन्जेसहरू देखिन्छन् त्यसलाई पत्ता लगाउने यसको क्षमता चाहिँ बढ्दै जान्छ। त्यही भएर तपाईँ गाइनोकोलोजिस्टसँग हामीहरूसँग जब फलोअपमा आउनुहुन्छ त्यतिखेर चाहिँ हामीले यो कुराहरूलाई रिपिट गराइरहन होइन, पोहोरको साल गऱ्यो भने पनि अहिले फेरि गर्नको लागि चाहिँ प्रायःले भनिराखेको पाइन्छ, कारण चाहिँ त्यो हो। र यो पाठेघरको क्यान्सर तपाईँले भइहाल्यो भनेर पुरै डराइहाल्नु पनि पर्दैन। यसका पनि तपाईँको उपचारका डिफ्रेन्ट विधिहरू छन्। तर एउटा कुरा मात्रै के हो भन्दाखेरि तपाईँले जति छिटो होइन अर्ली स्टेजमा थाहा पाउनुभयो उपचारहरू त्यति नै सजिलो छ। हामीले एकदमै सामान्य स्टेजमा थाहा पायौँ भने तपाईँको पाठेघरको मुखको भाग मात्रै काटेर पनि उपचार गरिन्छ भने तपाईँको अलि लेट स्टेजमा थाहा भयो भने अपरेसनै गर्न नसकिने, खालि हामी रेडियो केमोथेरापीको सहायताले नै बाँच्नुपर्ने त्यस्तो अवस्था चाहिँ आउन सक्छ। त्यसैले यो एकदमै डरलाग्दो रोग, तर सामान्यभन्दा सामान्य टेस्टबाट चाहिँ हामी यसबाट उम्किन सक्ने भएकोले चाहिँ आजको टपिकमा चाहिँ मैले यसलाई कभर गर्न चाहेँ। धन्यवाद। केही तपाईँलाई क्वेरिजहरू छन्, यस सम्बन्धी जान्न मन लागेका कुराहरू अझ डेप्थमा कभर गर्न केही त्यस्तो छ भने चाहिँ कमेन्ट बक्समा लेखिदिन सक्नुहुनेछ। म अर्को भिडियो बनाउने कोसिस गर्नेछु। धन्यवाद। र यस्तै इन्फर्मेसनहरू, यस्तै स्त्री तथा प्रसुति रोग सम्बन्धी अरू केही समस्याहरूको बारेमा तपाईँहरूलाई जान्न मन छ भने मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।